यहाँहरू सबैलाई हार्दिक नमस्कार। आजको हाम्रो दोस्रो सत्रको कक्षा सुरु हुँदैछ र यो दोस्रो सत्रमा दुई चरणमा चाहिँ हामी छलफल गर्नेछौँ। पहिलो चरणमा आफ्नो गृह कार्यको प्रस्तुति कसरी प्रभावकारी बनाउने, कसरी इफेक्टिभ रूपमा प्रभावकारी रूपमा चाहिँ आफ्नो गृह कार्य प्रस्तुति कसरी गर्ने भनेर छोटो 20 मिनटको प्रस्तुति हाम्रो स्रोत व्यक्ति विज्ञ अर्जुन सरबाट हुँदैछ र अर्जुन सरलाई चाहिँ म फ्लोर दिन्छु। त्यसपछि हामी अधिकार र अधिकारमुखी अवधारणामा चाहिँ छलफल गर्नेछौँ र यो छलफलको क्रममा तपाईँहरूले चाहिँ सबै कुराहरू एकदमै नबिर्सिकन लेख्नुहोला है, आफ्नो नोट कापीमा, लेख्ने कापीमा चाहिँ लेख्नुहोला। म अर्जुन सरलाई फ्लोर दिन्छु। अर्जुन sir please.
हस्, धन्यवाद सुदर्शन सर। विशेष गरी आज हामी होमवर्क, विशेष गरी यो जुम क्लासेसमा अथवा जुम सेसनहरूमा हामीले आफ्नो गृह कार्य अथवा आफूलाई दिएको कार्यहरूलाई हामीले कसरी प्रस्तुतिकरण भन्ने कुरा गर्ने भन्ने कुरामा हामी थोरै छलफल गर्छौँ। हामी अघि सरले भन्नुभएको जस्तै गरी हामीले कसरी आफूले गरेको कुराहरूलाई प्रस्तुतिकरण अगाडि बढाएर अरू साथीहरूले पनि बुझ्ने गरी हामी सुन्छौँ अथवा प्रेजेन्टेसन गर्छौँ भन्ने कुरालाई विशेष फोकस गर्छौँ आज। सबैभन्दा सुरुमा म यहाँहरूलाई जुन जसरी हामी यहाँ जुममा हामी यसरी बसेका छौँ भने सबैभन्दा सुरुमा कुनै पनि गृह कार्यहरू गर्दाखेरि यो प्लेटफर्ममा हामीले आफूले सब यो प्रस्तुतिकरण गर्ने क्रममा यो जुममा हामी कसरी बसिरहेका छौँ, कस्तो तरिकाले हाम्रो चाहिँ नेटको कुराहरू छ, के छ भन्ने कुरालाई विशेष ख्याल गर्नुपर्छ। यहाँ मैले कतिपय कुराहरू देखेँ कि कस्तो पनि हुन्छ भने यो जुम क्लासेसमा बस्दाखेरि मेरो नेट चलेन अथवा समथिङ भएन, वा भएन भन्ने कुराहरू पनि हुनसक्छ भने त्यसलाई चाहिँ आफूले पहिलो सुरु चाहिँ हेर्नुपर्छ, त्यसमा कस्तो छ, हामी कस्तो कन्डिसनमा बसिरहेका छौँ भन्ने कुराहरू हुन्छ भने। अनि अर्को कुरा चाहिँ हामीले यसलाई हेरिराख्दाखेरि हामीले प्रस्तुतिकरण गरेको विषय अथवा हामीलाई दिएको गृह कार्य गरेको विषय चाहिँ कस्तो रूपमा के छ भन्ने कुरा चाहिँ हाम्रो बुझाइ हुनुपर्छ सबैभन्दा सुरुमा। पहिला सुरु चाहिँ जस्तै एउटा उदाहरणको लागि अपाङ्गता भनेको के हो भनिसकेपछि हामीले यो प्लेटफर्ममा एउटा गृह कार्य हो, हामी सबै बराबरका छौँ भनेपछि हामीले त्यो शब्दहरूलाई अथवा त्यो प्रस्तुतिकरणहरू गरिराख्दाखेरि सबैले बुझ्ने किसिमका शब्दहरू चाहिँ हामीले प्रयोग गर्नुपर्छ। यो कम्युनिकेसन भनेको कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ दोहोरो अर्थ लाउने हुन्छ र दोहोरो अर्थ लाउने कुराहरूलाई हामीले त्यसरी चाहिँ प्रस्तुतिकरण कहिले पनि गर्नु हुँदैन। र एउटा कुरा चाहिँ कस्तो छ भने हामीले एउटा कुरालाई चाहिँ विशेष फोकस गर्दाखेरि अरूलाई अलिकति हाई इम्प्याक्ट देखाउँछौँ अथवा बढी चाहिँ हामीले यो हो भन्ने कुराहरू देखाउनको लागि कहिलेकाहीँ हामीले अलिकति फरक किसिमको शब्दावलीहरू पनि प्रयोग गर्छौँ। त्यस्तो शब्दावलीहरू हामीले प्रयोग गर्नु पर्दैन। एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ, the single biggest problem in communication is the illusion that takes place भन्छ। भनेको एउटा संसारको एउटा सबैभन्दा यो कम्युनिकेसनमा सबैभन्दा ठुलो समस्या भनेको चाहिँ एउटा इलुजन अथवा भ्रम हो, जुन हामीले विभिन्न कुराहरूबाट चाहिँ गरिरहेका छौँ। त्यो कुराहरूलाई चाहिँ कसरी पार लगाउन सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो छ भने अर्को कुरा चाहिँ यहाँहरूले जुन गृह कार्यहरू गर्नुहुन्छ, गृह कार्य गर्दाखेरि गृह कार्य गरिसकेपछि हामीले कस्तो तरिकाले प्रस्तुतकरण गर्ने भन्ने कुरा। रामचन्द्र सर एकैछिन यो लैजाउँ, ए सरी है, यहाँ म एउटा काममा आउँथेँ। पहिला सुरु हामीले गृह कार्य यहाँहरूले जुन कुरा गृह कार्य गर्नुहुन्छ त्यो गृह कार्यलाई यहाँहरूले सबैभन्दा सुरुमा आफूले गृह कार्य गरेपछि त्यसलाई बुदागत रूपमा टिपोट गर्नुहोस्। मान्छेलाई सबै कुरा आउँदैन, ठिक छ, तर बुदागत टिपोटहरू गरिसकेपछि हामीले कुनै पनि हाम्रो पण्डित बा अथवा कसैले वेद पुराण पढे जस्तो पटटटटटट लाएर तपाईँहरूले चाहिँ त्योलाई चाहिँ यो हामीले प्रस्तुतिकरण चाहिँ कहिले पनि गर्नु हुँदैन। त्यो किसिमको प्रस्तुतिकरण भयो भने तपाईँको कस्तो हुन्छ भन्दाखेरि एउटाले बुझिरहेको छ भने अर्कोले नबुझ्न सक्छ। भनेपछि तपाईँले पहिला सुरु आफूले गृह कार्य गरेका कुराहरूलाई टिपोट गर्नु पर्यो र टिपोट गरेपछि प्रत्येक लाइन अथवा प्याराग्राफको एउटा ब्रिफ समरी अथवा संक्षिप्तीकरण गरेर यहाँहरूले प्रस्तुत गर्नुपर्छ। र अर्को कुरा चाहिँ हामीले यो नन भर्बल कम्युनिकेसन भन्छ। अब यसमा चाहिँ हामीले एउटा के चाहिँ हामीले अनुमान लगाउनु हुँदैन भन्दाखेरि यो हामीले सबै कुराहरू हाम्रो प्रेजेन्टेसनहरू गर्दाखेरि हामीले सबै कुराहरू सक्छौँ, एकैचोटि सक्छौँ, अथवा हामीले यो प्रेजेन्टेसन गर्दाखेरि हामीले सबै कुराहरू भन्न सक्छौँ भन्ने कुराहरू हामीले गर्छौँ भने त्यो हामीले कदापि सक्दैनौँ। अहिले हामीले प्रस्तुतिकरण गर्दाखेरि अर्को एउटा प्रस्तुतिकरणको एउटा मुख्य कुरा के हुन्छ नि, यहाँहरूले कुनै पनि भाषा अथवा कुनै पनि एउटा शब्दावलीहरूको प्रयोगहरू गर्दै हुनुहुन्छ अथवा कुनै पनि परिभाषा प्रयोग गर्दै हुनुहुन्छ भने यो अवस्थामा यस्तो थियो, यो अवस्थामा यस्तो थियो, अथवा कसै पनि यो व्यक्तिले चाहिँ यस्तो भन्नुभएको थियो अथवा यो व्यक्तिले यस्तो भन्नुभएको थियो, जबसम्म तपाईँहरूको आधिकारिक सूचना छैन भने त्यस्तो अवस्थामा यहाँहरूले ती शब्द गृह कार्यमा तपाईँलाई दिएको कार्यहरूमा चाहिँ त्यो कुराहरू नगर्नको पनि मैले बृहत अनुरोध गर्न चाहन्छु। किनभने कहिलेकाहीँ हामीले मानव अर्जुन कुमार तामाङले यो कुराहरू प्रस्तुत गरिराखेको छ भने पनि मसँग अपाङ्गताको परिभाषा गर्दाखेरि आधिकारिक मैले के कुराकानी गर्नु पर्यो, सिआरपिडीको कुराकानी गर्नु पर्यो कि अपाङ्गता अधिकार ऐन 2074 को कुराकानी गर्नुपर्छ भने हामीले कुनै पनि ट्रेनिङ सेसनमा होस् अथवा काहीँ इन्फर्मल गफमा होस् त्यो कुराहरू गरिराख्दाखेरि त्यस्तो कुराहरू चाहिँ हामीले प्रयोग गर्नु हुँदैन भन्ने कुरा चाहिँ यहाँलाई मैले उद्धृत गर्न चाहन्छु भने। र अर्को कुरा चाहिँ हामीले कम्युनिकेसनहरू गर्दाखेरि यो गृह कार्यहरू गरी प्रस्तुत गर्ने, हेलो, गृह कार्यहरू प्रस्तुत गरिराख्दाखेरि यहाँहरूले जस्तै जे कुरा आउँछ त्यो कुरालाई चाहिँ यहाँले प्रष्ट रूपमा यो प्रस्तुत गरिदिनुको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले प्रस्तुतिकरण गर्दै जाँदाखेरि हाम्रो अनि हामीले चाहिँ केही नजानेको कुराहरू भन्दै हामीले बिचमै नै रोकिदिन्छौँ। यहाँहरूको एउटा शब्द हुनसक्छ राम्रो, तर त्यही शब्द भए पनि प्रयोग गर्नुहोस्। हरेक तपाईँहरूले इतिहास हेर्नुभयो भने हरेक कुराहरू एउटा सिङ्गल एउटा इतिहास एउटा घटनाले घटिरहेको छ भने चाहिँ तपाईँले प्रस्तुतिकरण गरिराख्दाखेरि गृह कार्य प्रस्तुतिकरण गर्दाखेरि तपाईँको एउटै शब्द हुन्छ, मैले राम्रोसँग प्रस्तुतिकरण गर्नुपर्छ भन्ने कुराहरू गर्नु। तर मैले अघि नै साथीहरूले भनिसक्नु भएको छ, यो भनिसक्नु भएको छ अथवा मैले जानेको छुइनँ भन्ने शब्दहरू यसरी गृह कार्यहरू गर्दाखेरि यहाँहरूले कहिले पनि यी शब्दहरू चाहिँ प्रयोग नगर्नुको लागि पनि मैले विनम्र अनुरोध गर्न चाहन्छु। किनभने कहिलेकाहीँ तपाईँहरूले त्यसरी प्रस्तुत गरिराख्दाखेरि यहाँहरूको जुन एउटा राम्रो शब्दावली आइराखेको हुन्छ अथवा गृह कार्यमा तपाईँले मेहनत गर्नुभयो भने कुराहरू चाहिँ त्यो तपाईँको मेहनत चाहिँ छायामा पर्न सक्छ। र सँगसँगै हामीले शब्दावलीको कुराहरू गर्छौँ अथवा कसैको भनाइलाई प्रयोग गर्छौँ भने पनि त्यसको कुराहरूलाई चाहिँ अलिकति राम्रोसँग हामीले भन्न सक्यौँ भने हाम्रो कुराहरूलाई चाहिँ यसलाई अलिकति विस्तृत रूपमा चाहिँ लिन पनि सक्छौँ। र अर्को कुरा चाहिँ हामीले जहिले पनि एउटा यो यसरी हामीले सञ्चारहरू गरिराख्दाखेरि गृह कार्यको कुराहरू गरिराख्दाखेरि यो केही कुराहरूमा चाहिँ हामीले सिलसिलेवारको कुराहरू जस्तै प्रश्नको अस्ति नै हामीले थियो नि गृह कार्य गर्दाखेरि एउटा अपाङ्गताको परिभाषा थियो र अर्को चाहिँ एउटा मोडलको कुरा थियो भने हामीले त्यो दुइटै गृह कार्य गरिराख्दाखेरि हामी धेरै जसो चाहिँ हामी मोडलमा फोकस भइराखेको थियौँ भने गृह कार्यको हाम्रो सिलसिलेवार कस्तो कुराहरू थियो त्यो कुराहरूलाई पनि एकदम विशेष फोकस गर्नुपर्छ। अनि हामीले फोकस गरिराख्दाखेरि यहाँहरूले यो सेसनको कुराहरू गरिराख्दाखेरि अब हामीले यो जुन सेसनहरू सञ्चालन गरिराखेका छौँ यो सेसनहरू सञ्चालन गर्दाखेरि विशेष गरेर हाम्रो यो जुमको यो सेसनको हाम्रो एउटा नियम पनि छ, यहाँहरूले भिडियो अन गरेर यसो प्रस्तुतिकरण गर्नुपर्छ भन्ने कुराहरू छ। किनभने कहिलेकाहीँ यहाँहरूको हाउभाउ, त्यसपछि हामीले शरीरको जम्मै जसरी हामी फिजिकल रूपमा उपस्थित भएर ट्रेनिङ गर्दाखेरि हाम्रो शरीरको विभिन्न हावभावहरू देखिन्छ भने तर तपाईँको केही एक्सप्रेसनले हाम्रो यो जुन फेसियल एक्सप्रेसनको कुराहरू गर्छौँ यो एक्सप्रेसनले पनि तपाईँको एउटा प्रेजेन्टेसनमा चाहिँ सुनमा सुगन्ध थपिन सक्छ भन्ने कुरा चाहिँ मैले यहाँ उद्धृत गर्न चाहेँ भने अर्को चाहिँ तपाईँले जहिले पनि हामीले गर्दाखेरि कहिलेकाहीँ हाम्रो कुरा यो प्रेजेन्ट होमवर्कको कार्यहरू गरिराख्दाखेरि यहाँहरूले कसैले कुनै कुराहरूमा चाहिँ हामीले चित्रको मार्फतबाट पनि हामीले देखाउन भन्ने कुराहरू हुनसक्छ होला पछि हामी कुराकानी गर्दै जाँदाखेरि। तर यो कुराहरू गरिराख्दाखेरि तपाईँले कस्तो किसिमको शब्दावलीहरू अथवा कस्तो किसिमको चाहिँ तपाईँको चित्रको व्याख्याता गर्दै हुनुहुन्छ त्यो कुरालाई पनि एकदम विशेष फोकस गर्नुहोला। र अर्को कुरा चाहिँ तपाईँसँग फेमिलियर हुने शब्द, तपाईँ त्यो शब्दावलीहरूसँग तपाईँ एकदम फेमिलियर हुनुहुन्छ अथवा तपाईँ त्योसँग चाहिँ तपाईँले त्यसको बुझाइ राम्रो छ भन्यो भने मात्र तपाईँहरूमा चाहिँ यो प्लेटफर्ममा चाहिँ प्रस्तुत गरिदिनको लागि पनि मैले विनम्र अनुरोध गर्न चाहन्छु। र सँगसँगै हामीले अर्को कुरा चाहिँ तपाईँले अर्को कुरा चाहिँ के पनि ध्यान दिनु पर्छ भन्ने कुराहरू गर्दाखेरिमा चाहिँ यसमा चाहिँ तपाईँ यो हामीले प्रस्तुतिकरण गरिराख्दाखेरि यहाँहरूले अर्को कुरा के पनि भने यहाँको कुरा सबैले सुनिराखेको छ कि छैन त्यो कुरालाई पनि एकदमै अलिकति त्यसलाई पनि ध्यान दिनुपर्छ। तपाईँको कुराहरूले कतै तपाईँले अन्य शब्दहरू प्रयोग गरेर चाहिँ उहाँहरूलाई चाहिँ त्यत्तिकै बसिराख्नु भएको छ कि भन्ने कुराहरू पनि यहाँहरूले चाहिँ गर्न त्यो चाहिँ ध्यान दिनुपर्छ भने अर्को कुरा चाहिँ तपाईँहरू एउटा सबैभन्दा सानो सानो जुन हामीले बोल्दाखेरि एउटा रोकिन्छौँ त्यस्तो बेला चाहिँ तपाईँहरूले डर मान्नु भएन। कहिलेकाहीँ शब्दावलीमा के हुन्छ भने रोकिने कुराहरू हुन्छ अथवा अगाडि बढ्ने कुराहरू हुन्छ भने पनि त्यसलाई चाहिँ हामीले सानो सानो पजेसहरू लिँदाखेरि तपाईँ कहिले पनि एउटा कुरामा चाहिँ नडराइकन अथवा स्वस्फूर्त रूपमा चाहिँ तपाईँहरूले गृह कार्यको प्रस्तुतिकरण गर्नुपर्छ भन्यो भने। र अब हामीले स्क्रिनमा तपाईँको यसरी डाइरेक्ट हेर्ने कुराहरूमा हुन्छ अथवा तपाईँको यसरी यहाँ तपाईँले यसरी हेरिरहनु भएको छ अनि उता हेरेर चाहिँ तपाईँले प्रस्तुतिकरण गर्नुभयो भने तपाईँको गृह कार्यको शब्द जतिसुकै राम्रो भए तापनि त्यतिखेर गृह कार्य प्रस्तुतिकरण चाहिँ तपाईँको राम्रो हुँदैन। अब हामीले चाहिँ के भन्छ भन्दाखेरि यो एउटा चाहिँ के भन्छ व्हाइट स्पेस भन्छ इङ्ग्लिसमा चाहिँ, त्यो व्हाइट स्पेसलाई चाहिँ तपाईँले एकदमै राम्रोसँग चाहिँ एउटा मेन्टेन गर्नुपर्छ भने अर्को चाहिँ हामीले यसरी प्रस्तुत गरिराख्दाखेरि म फेरि त्यो शब्दावलीको कुरा आएँ र एउटा हामीले भाषा परिवेशको कुराहरू पनि मैले गर्नु नि त्यो कुराहरू गरिराख्दा यदि तपाईँ कुनै पनि कुराहरूमा कन्फर्म हुनुहुन्छ भने बल्ल त्योबाट तपाईँले त्यस्ता कुराहरू चाहिँ प्रस्तुत गर्नुहोस्। अनि तपाईँहरूसँग लामो अनुभवहरू छ, फेरि एकदम लामो अनुभवहरू छ यो क्षेत्रमा काम गर्नुभएको, त्यो लामो अनुभवलाई फेरि त्यही होमवर्कमा मात्र एकैचोटि खत्र खुत्रु खनाउँछु भनेर भएभरका कुराहरू चाहिँ एकैचोटि नखनाउनुहोस्। यो यसरी तपाईँहरूले बिस्तारै बिस्तारै यो गृह कार्यमा गृह कार्यले भनेका प्रश्नहरूमा चाहिँ जानुभयो भने एकदमै राम्रो हुन्छ भन्ने कुरा चाहिँ मैले जानकारी गराउन चाहन्छु। र सँगसँगै तपाईँले अर्को कुरा चाहिँ कस्तो छ भने तपाईँ आफू यो प्लेटफर्ममा विशेष गरी हामी अहिले फिजिकल रूपमा छौँ भने अर्को चाहिँ यो कसले यो सुरु यो सेयर गर्नुभयो फेरि यो कुराहरू हेरिराख्दाखेरि तपाईँले अहिले जस्तै यहाँ अब यो जुम प्रेजेन्टेसन गर्दाखेरि भर्खरै अब यो विभिन्न यो के भन्छ सेयरिङका कुराहरू आउँछ। यो सेयरिङका कुराहरू आउँदाखेरि पनि तपाईँले त्यतिकै ठ्याक्कै स्टप गरेर आफ्नो कुराहरूलाई चाहिँ एकदम अगाडि राख्नुपर्छ भन्दाखेरि सबैभन्दा सुरुमा तपाईँले यो भिडियो प्रेजेन्टेसन गर्दाखेरि र आफूले कसरी प्रेजेन्टेसन गर्दैछु भन्ने कुराहरूमा चाहिँ तपाईँले पहिला पुनः प्र्याक्टिस गर्नुहोस् अनि आफूसँग फेमिलियर हुने शब्दहरूलाई अथवा आफू जुन शब्दमा एकदमै हेबिचुएटेड हुनुहुन्छ त्यो कुराहरूलाई प्रयोग गर्नु हुन अनुरोध गर्न चाहन्छु। र आगामी सेसनहरूमा पनि तपाईँ हाम्रो चाहिँ छलफल हुन्छ। आज मैले जस्ट यो तपाईँहरूलाई कसरी प्रेजेन्टेसन गर्नुपर्छ सर्ट कुराहरूलाई मात्र यहाँ राख्दै अबको सेसन चाहिँ मैले पुनः फेरि हाम्रो सुदर्शन दाजुलाई नै लिनको लागि मैले अनुरोध गर्दछु।
धन्यवाद अर्जुन सर यहाँको प्रस्तुतिको लागि। र केही छोटो जिज्ञासा भए हामी अन्तिममा छलफल गर्नेछौँ र विस्तृत छलफल चाहिँ हामी शनिबार नै गर्नेछौँ। र यहाँको प्रस्तुतिको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्दै